डेटिङ आउन चाहनुहुन्छ भने तपाईँहरू सालबारी आउनुहोस् कि। साथी नसँगै एक्लै रङ्गी चङ्गी चाहिँ मलाई भइरहेछ होइन। त्यही तर हामी चाहिँ पहिले नै त्यो जलकुम्बीलाई नै कमल भन्थ्यौँ। हम लोग अभी जंगल में आ गया, कितना सुंदर है। What is your name?
बिहान राई भन न।
सालगारी सालगारी भएर पो सालबारी भनेको। फिर इधर मिला छोटा सा गार्डन। कलकत्ता हारी गप्ती अनेको तै रहेछ। यो सानो सानो टहरा टहरा छ, यो चाहिँ के हो? तेह्र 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 तेह्र। अहिले यो पुलमा चढ्न बाँकी नै छ। 25 जना को को हुनुहुन्छ आउनुहोस् यो पुलमा हिँड्ने। 25 जनाको भएको म एक्लै।
म तान्ने त सक्छु त्यो।
एकताल ठेलेर पठाउँदा अनि आउँछु फेरि, अनि फेरि अर्कोचोटि ठेलिदेऊ भने चाहिँ अनि सजिलो हुन्छ तिमी। हो होस् यतिकै ल। हेलो एभ्रिवान, नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ होला मेरो च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला होइन? पक्कै पनि आशा छ तपाईँहरू आराम हुनुहुन्छ, म पनि एकदमै धेरै आराम छु। अनि आज पनि फेरि तपाईँहरूको लागि भनेर नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि मात्रै मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई टिङ्ग पारेर अल नोटिफिकेसन अन गरिदिनु भयो भने मेरो भिडियो तपाईँ सामु सबभन्दा पहिले आइपुग्नेछ ल। तपाईँहरूको माया साथ सपोर्टको एकदम धेरै खाँचो छ, एकदम धेरै माया गरिदिनु होला, एकदम धेरै माया गरिदिइराख्नु भएको छ। तपाईँहरूको यो माया साथ सपोर्टलाई कहिले नघटाइदिनु होला। तपाईँहरूको यो माया साथ सपोर्टले गर्दा अझ धेरै अझ राम्रो भिडियो बनाउन हौसला मिल्नेछ। अनि आजको दिनमा के गरेँ कता गयो भन्ने कुराहरू तपाईँले थोरै टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। अनि अहिले यतिको जङ्गलमा छु भने योभन्दा अझै ठुलो जङ्गलमा जानुपर्ने अरे सालगारीमा, सालबारी हो कि सालगारी थाहा छैन। अहिले सबै तपाईँलाई डिटेलमा देखाउँछु के गर्यो कता गयो भन्ने कुराहरू तपाईँले झन् धेरै थाहा पाउनुहुन्छ। भिडियो स्किप नगरी हेर्नु होला। ओके, भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। ल अहिले चाहिँ हामी सालबारीतिर जाने निर्णय गरेर सालबारी बारीतिर जाँदैछौँ होइन। कहाँ हो सालबारी? सालबारी यहाँ पर्तिर, यही पर्तिर बुढाबारीको माथितिर सालबारी छ अरे, खोइ कस्तो के छ त्यहाँ मलाई चाहिँ केही पनि थाहा भएन, तर पनि हामी चाहिँ जाँदैछौँ। अनि अङ्कल आन्टीहरू चाहिँ त्यहाँदेखि आउनु यति धेरैजना ए त्यहाँ मलामी गरेर आउनु भएको रहेछ, मलामी गरेर आउनु भएको रहेछ। हामीले सालबारी भनेर जाँदैछौँ, यता चाहिँ बिचरा दुःख परिरहेको रहेछ। शोक सन्तप्त परिवारमा भएर धारण गर्ने शक्ति मिलुन् भन्ने कामना गर्न चाहन्छौँ हामी। अनि पनि कालो भइसक्यो फेरि लुगा चाहिँ यस्तो छ घाममा कुदाइ अगाडि पनि सबै मलाई गाह्रो छ, गाह्रो छ। सालबारी त अनि एकदम जङ्गलमा आइपुग्यो। पुग्न आँट्यो हामी। सालबारी पुग्यो अरे हामी। साल भएर सालबारी भनेको ए सालगारी सालगारी भएर पो सालबारी भनेको। तर निकै अँध्यारो, अलिअलि बादल लाग्नु भने त यहाँ त केही देखिँदैन रहेछ त। अनि सालगारीमा त सालगारीमा सालगारी। ल हामी ठ्याक्कै पार्किङमा आइसकेको छौँ। पार्किङ गरे बापत अनि यहाँ सेवा शुल्क चाहिँ तोकिएको रहेछ। पार्किङ सेवा शुल्क 1 नम्बरमा बस, ट्रक, ट्र्याक्टर लगायत ठुला सवारी रु 60, कार, भ्यान, ट्याक्सी लगायत साना सवारी रु 40, अटो सवारी रु 30, बाइक स्कुटी रु 20। उपभोक्ताहरूको उकार अनिवार्य, उकार अनिवार्य। अब यहाँ चिट काट्नुहुन्छ, चिट अरे रसिद। अब कता पस्ने हामी? ए यता, ल ठिक छ, अब हामी त्यता जान्छौँ। चट्टसँगले शहीद स्मृति जिप लाइनहरू रहेछ त। सुखानी शहीद स्मृति उद्यान अर्जुनधारा झापा। जिप लाइन जिप साइकल उद्घाटन कार्यक्रममा पाल्ने सम्भावनामा महानुभावमा हार्दिक स्वागत गर्दछौँ। यहाँ टिकट काट्नुपर्ने छ, टिकट काट्नु हेर्छु। अब कितना कितना है?
दोनों का सही है। अच्छा, पार्कभित्र धुम्रपान गर्न मनाइ छ भनेर अग्रिम जानकारी सुरुमै ठुलो बोर्डमा छ। यहाँभित्र चाहिँ के के छ भन्ने कुराहरू थाहा छैन।
जङ्गल जङ्गल।
पुरा सब जङ्गल है। जंगल घूमने के लिए सब लोग आता है इधर। क्या है, घर में बैठने का दिल नहीं करता है आदमी को। जंगल जंगल। हमारा पुर्खा है ना, वो बंदर, वो बंदर जैसा जंगल घूमने के लिए 50 रुपए दे के आता है इधर। मेरे को तो नहीं था, मन नहीं था इधर आने का, इसका मन किया तो मैं भी आ गया इसका साथ में। इसलिए हम लोग अभी जंगल में आ गए हैं। कितना सुंदर है, हरा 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 भरा हरियो वन नेपालको धन है ना।
माला लगाएको।
तू लगा ना, ये भी मेरे को देता है, वो भी मेरे को देता है, बाद में सब कुछ मेरे को दिए जाता है। तू के के चाहिँ छ अरू हेर्न लायक सबै के के रहेछ म तपाईँहरूलाई डिटेलमा चाहिँ देखाउने कोसिस गर्छु। ओके, हम आ चुका इधर।
यहाँभित्र पसेर एक दुईवटा भिडियो बना होइन, अनि निस्केर यता जा, यता गएर त्यो पर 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 घुमेर यहाँ आइज, म यता आउँछु, यताबाट गएर त्यहाँदेखि उँधो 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 गएर यस्तो घुमेर आउने बाटो छ।
ए यो पुल हो बिचको चाहिँ, अन्त जाँदैनस्?
आर्मी आएर पुल तर्नु,
म एक्लै। पुल चाहिँ बिचदेखि तर्ने हो नि।
त्यही त उताबाट घुमेर आएर मैले विचार गर्छु।
खै क्या क्या बोल्ता है।
ठाउँ त थुप्रो छ, म त अल्छी लागिरहेछ।
ल म गएँ सबभन्दा पहिले त्यसो भए यतैदेखि मन्दिरतिर त देब्रेतिर यतादेखि जानु भन्छु त। अनि यतैदेखि जानु, एकचोटि भित्र गएर यसले भनिसकेको छ यहाँ देखाइदियो भनेर होइन।
मन्दिर कहाँ छ?
अनि यहाँभित्र देखाइदिइहाल्छु तपाईँहरूलाई एकचोटि त्यसको अनुरोधमा। अनि यहाँ यी वीर योद्धाहरू हुनुहुन्छ, वीर योद्धाहरू हुनुहुन्छ। घामले चाहिँ टलक टलक टल्किरहेको छ।
अलिक
यताबाट चाहिँ झर्नकै हुने रहेछ।
यताबाट चाहिँ राम्रो देखिन्छ,
सबै अनुहारहरू देखिँदो रहेछ।
अरू केही छैन, विशेष गरी यो मात्रै छ। अनि यस्तो त्यही भएर यतादेखि निस्किन्छु, जान्छु। यहाँ अलिअलि बगैँचाहरू रहेछ, यहाँदेखि फुत्त निस्केर गएर चाहिँ म एक राउन्ड घुमेर आउँछु। हाम्रो राई चाहिँ अल्छी गऱ्यो, वो बहुत अल्छी आदमी है, खाने के लिए वो बहुत जल्दी जल्दी करता है, इधर उधर करता है, काम के लिए नहीं, घूमने के लिए नहीं। राम्रो राम्रो पोखरीहरू रहेछ नि त्यता त। सालबारीमा म त जङ्गलै मात्रै होला, सालबारी भन्नु बित्तिकै सालको रुखहरू भएको अघि भन्दै थियो र अहिले त्यस्तै मात्रै होला भनेको त बिचबिचमा यति राम्रो ठाउँहरू पनि रहेछ होइन। सालबारी राम्रो छ, राम्रो छ, राम्रो छ। बोटिङ पनि हुने रहेछ, तर म साथी छैन बोटिङ गर्ने, साथी नभएपछि क्या गरेका होइन। तर कतादेखि जाने चाहिँ थाहा भएन मलाई, एक्लै छु अब, एक्लै बोल्दै कुद्ने त हो नि होइन। साथी छैन, साथी नभएपछि एक्लै गरेँ। तर अब यो पार गरेर म आइसकेँ, अब यो बाटैबाट जान्छु जङ्गलमा। अब बिच भागतिर लगभग आइपुगेँ। बोटिङ गर्दैछ साथीहरू। मेरो नि यस्तै अब 3जना साथी भएको भए 4जना भएर बोटिङ गर्नुहुन्थ्यो होइन, छैन नि त। 2जना आएको पनि एकजना बोटिङै नगर्ने, घुम्दै नघुम्ने, म मात्रै भइसकेपछि चाहिँ कसरी खेल्थ्यो त होइन। एक्लै नो हेरिङ, नो गरिङ, हेरिङ मात्रै हो खालि, इधर उधर गोइङ हेरिङ बस। फिर इधर मिला छोटा सा गार्डन, छोटा सा पार्क, दो आदमी के लिए, लड़की और लड़का के लिए। छोटा पुल, काठ वाला पुल। इधर से देखो वो ड्रैगन, ड्रैगन है वो, इसका इधर पानी नहीं है, कैसे क्यों? इधर से तो रास्ता नहीं है क्या, इधर से जाना पड़ेगा। हम तो नहीं, मैं तो इधर से जाएगा। पहाड़ चढ़ना सख्त मनाही है इधर, इसीलिए हम नहीं चढ़ता, इधर जाता है। यहाँ जिप लाइन पनि रहेछ फेरि, जिप लाइन तर मान्छेहरू चढ्ने पनि छैन, चलाउने पनि छैन, खर्र गर्ने होला होइन। तर अहिले चाहिँ बर्खा मासमा यो सिजन नभएर होला, सिजन नभएको हुनाले बन्द भएको होला सायद, जसोमा मलाई लाग्छ। यहाँ गएर चढ्नु भएन, मेरो त साथी छैन, चढ्दिनँ है चढ्दिनँ।
कहाँसम्म पुग्नुपर्ने थाहा छैन। यो पुलमा चाहिँ लास्टमा आएर चढ्छु म बिचमा है। पल्लो छेउ घुमेर आउँछु होइन। पल्लो छेउ घुमेर आइसकेपछि चाहिँ बिचदेखि त्यहाँदेखि यता तर्छु, फेरि यसदेखि उता जान्छु। वार पार ल, वार पार। ओके, यहाँ चाहिँ यो सानो खालको बाँस पाइँदैछ। बाँस भन्छ कि के भन्छ हौ, यो त बाँसै हो, तर सानो सानो मिरिमिरी स्याकिने बाँस र स्याकिने भाले, स्याकुने भाले जस्तो मसिनो खालको बाँस रहेछ। अब लगभग म घुम्ने एरिया भनेको यति नै होला। यहाँदेखि यस्तो रिटर्न ब्याक जानुपर्ने हुन्छ। ओके, हेर्दै गर्नुहोस्, म अगाडि बढ्दै गर्छु, तपाईँहरू पछाडिबाट हेर्दै। यो पोखरी चाहिँ यत्रो रहेछ होइन। वहाँदेखि यता चाहिँ अब यसको निकास रहेछ, त्यहाँदेखि सरर होइन, कति राम्रो देखिएको। अनिदेखि सरर आएपछि चाहिँ यता पानी त्यहाँबाट निकास भएर जाने रहेछ। अरू कस्तो कस्तो कमलहरू हेर्नु न, कमलको फुलहरू पर पर चाहिँ कोपिला बसेर छ। तर चाहिँ ठुलो यत्रो यत्रो कमल त मैले देखेको पनि थिइनँ हौ। यो सानो सानोहरू चाहिँ जलकुम्बी भन्छ। त्यही जलकुम्बीलाई हामी पहिले चाहिँ पानी कमल पानी कमल भन्थ्यौँ गाउँमा हुँदा, पहिले पहिले केटाकेटी हुँदा। तर जलकुम्बी रहेछ खासमा, उ त्यो ठुलो ठुलो अग्लो चाहिँ कमलको फुल रहेछ। तर हामी चाहिँ पहिले नै त्यो जलकुम्बीलाई नै कमल भन्थ्यौँ। अनि बिचमा चाहिँ के हो थाहा भएन, पानीको निकासी यहाँदेखि रहेछ। हेर्नु ल, पोखरी त यस्तो राम्रो देखिरहेको छ यहाँबाट है, राम्रो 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 के हो सर एकदमै राम्रो छ त। पानी चाहिँ यहाँदेखि निकास भएर जाँदैछ हो। अब त्यहाँदेखि म चाहिँ यसो एकपल्ट जान्छु है। टक्कसँगले यो पोखरीको यहाँदेखि क्रस गरेपछि यता छिर्ने ठाउँ छ होइन, यता छिर्ने ठाउँ, यता पनि के के हेर्ने ठाउँ छहरू छ जस्तो छ। यता अब मैले अघि पनि सर्ट भिडियोमा भनेको थिएँ, लङ भिडियोमा त भनेको थिइनँ, तर अहिले भने डेटिङ आउनलाई चाहिँ एकदमै स्पेसल रहेछ कि। डेटिङ आउन चाहनुहुन्छ भने तपाईँहरू सालभरि आउनुहोस् कि, तर टाढादेखि त आउने कुरा भएन। बिर्तामोड दमकदेखि चाहिँ आउन हुन्छ है, दमक बिर्तामोड धुलाबारी काँकरभिट्टा माथि हाम्रो इलामको विभिन्न क्षेत्रहरूबाट आउन सक्नुहुन्छ। यता चाहिँ कहाँ जाने रहेछ एकचोटि म गएर आउँछु ल एक्लै। यहाँदेखि उता त कम्पाउन्ड रहेछ होइन, कम्पाउन्डदेखि उता त के हो भन्दाखेरि आर्मी ब्यारेक हो कि के हो थाहा भएन। यता जाऊँ कि नजाउँ हौ, जान्न होला, एक्लै छु, अल्छी लाग्यो गइनँ ल उता चाहिँ, म यहीँदेखि फर्केँ। फेरि कहाँ एक्लै जानु के, अहिले मलाई मान्छेले कुट्छ होला, त्यही भएर म फर्केको। अब यता जानु, यता हेर्नुहोस्, अब उता नहेरौँ के रहेछ, फेरि कुनै दिन फेरि यस्तै मौका जुरेछ भने म तपाईँलाई अवश्य पनि देखाउने छु। तर अहिलेलाई भने चाहिँ हामी यतै गो ब्याक गरौँ, हम इधर ही चलते हैं ना, ठीक है, देखते रहो। त्यहाँदेखि आएर त यहाँ गेट रहेछ नि त, त्यो कम्पाउन्ड भने मैले, तर कम्पाउन्डदेखि चाहिँ यहाँ फेरि खुल्ला रहेछ नि त। यहाँभित्र चाहिँ के होला एकचोटि यहाँभित्रै चाहिँ हेरौँ, उता नहेऱ्यो भने यहाँभित्र चाहिँ हेरौँ। यो सानो सानो टहरा टहरा छ, यो चाहिँ के हो? पिकनिक खान आउँदाखेरि पिकनिक स्थल हो कि के हो, स्पट हो कि क्या हो, त्यस्तै रहेछ। पिकनिक खाने होला यहाँ चाहिँ। अब यसो सामान तामान राख्नुहुन्छ नि त, पानी पर्दा भिज्छ भनेर राख्ने होला जस्तो लाग्यो मेरो विचारमा। के हो तपाईँहरूलाई थाहा छ भने चाहिँ भनिदिनु होला। मैले गेस गरेको चाहिँ त्यति हो। पिकनिक आउँदाखेरि मान्छेले सामानहरू एक ठाउँ त राख्नु पऱ्यो नि त, त्यो त एक ठाउँ सुरक्षित मतलब निश्चित ठाउँमा राख्नुपर्ने हुन्छ नि त। त्यो निश्चित ठाउँ चाहिँ यो टहरा जस्तो लाग्यो कि मलाई चाहिँ यहाँसम्म। बिचमा यति मात्रै छ त यो चाहिँ। यो बाटोमा हिँड्दाखेरि पानीले भिज्छ भनेर हो भने त वारपार हुनुपर्थ्यो, किन हो थाहा भएन, तर यति चाहिँ रहेछ। यतिले पनि आकर्षण थपिएको छ यहाँ। मान्छेहरू आएर यहाँ उभिएर फोटोहरू खिच्न चाहिँ भिडियो बनाउँदा राम्रो देखिन्छ, त्यही भएर हो कि खै किन हो। म त धेरै कुराको अर्थहरू बुझिनँ यहाँको चाहिँ। म चाहिँ मान्छे नै खासै छिटो कुरा नबुझ्ने खालको मान्छे हो नि त, त्यही भएर पनि नबुझेँ होला, थाहा छैन। तर के हो थाहा भएन मलाई चाहिँ। त्यो पोखरीको एक कुना चाहिँ यहाँ पनि रहेछ। पोखरी देख्नुभयो, पोखरी सरर आइपुग्यो। अब म त एक फन्को घुमिसक्नु आँटेँ, थकित पनि भइने रहेछ हौ घुम्दा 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 त। यहाँभित्र चाहिँ चिल्ड्रेन पार्क रहेछ, बच्चाहरूको लागि चाहिँ रमाइलो। अब म चाहिँ एक फन्को घुमेर निस्केँ। यो बोर्ड पनि के हो, म जतिकै पुरानो भएरै निकालेको होला, बुढो भएर डेट एक्सपायर भएको होला। अब हाम्रो डेट एक्सपायर हुने बेला भइसकेको छ। अनि यहाँ चारवटा हाँस चाहिँ कराइरहेको छ, पुरै कोही कोही गर्दैछ। क्या है क्या है क्या है क्या है क्या है, तेर तेर।
तेर तेर तेर
फेरि फेरि पखेटा यस्तो यस्तो गर न पखेटा।
त्यो चाहिँ सबभन्दा दादा रहेछ यहाँको। अब म यहाँ जान्छु, हामी भन्न आउँदैछ। हामी दुईजना आएको थियौँ, हामी दुईजना आएकोले गर्दा हामी भन्न आउँछ, तर म मात्र यहाँ कुद्ने एक खण्डको घुमेर आउँछु फेरि यहाँ। अहिले यो पुलमा चढ्न बाँकी नै छ, तर पनि यहाँबाट यसरी सरर चाहिँ घुम्छ। माछाहरू पनि छ होला, तर माछाहरू चाहिँ देखिँदैन रहेछ। त्यही हाम्रो राई चाहिँ कहाँ गएर बसिरहेछन् कुनि थाहा छैन। यस्तो राम्रो ठाउँमा नघुमेर, तर गर्मीले मार्छ के, घुम्नुको अर्थै लागेन गर्मीले। दुई तिनजना दिदीबहिनीको फोटो खिचिदिइसकेको थिएँ होइन। अनि एकचोटि फेरि यहाँ जान्छु, यहाँ गएर चाहिँ म हेर्छु एकछिन। अनि खाजा खाने ठाउँ पनि रहेछ, त्यहाँ पिसाब फेर्ने ठाउँ पनि रहेछ, सबै कुरा गर्ने ठाउँ रहेछ। तर हाम्रो राई चाहिँ कहाँ गयो भन्ने कुरा थाहा छैन। अब यसो यसो गर्दै त म त पुलमा चढ्ने ठाउँमा पो आएको रहेछु त। किन के मिसिङ भयो के मिसिङ भयो भन्दै थिएँ, पुलमा चढ्नु पो मिसिङ भएको रहेछ। म पुलमा चढिहालेँ। म त सोचेको थिइनँ, अघि उतादेखि हेर्दै थिएँ यहाँ के को वाल रहेछ के को वाल रहेछ भन्दै थिएँ के हो कि यहाँबाट। यहाँ आइपुगेर त्यो हाँसले मलाई ठुङ्न खोज्दा कहाँ के को वाल हो यहाँ त भन्दै थिएँ, यहाँ त पुलको रहेछ। ल म पुलमा प्रवेश गरेँ है त। ओके, अनि यहाँ के लेखिएको छ, झोलुङ्गे पुलमा एक पटकमा 25 जना मात्र प्रवेश गर्न पाइनेछ। पुलमा प्रवेश गरिसकेपछि उफ्रिन, हल्लाउन, दौडन, धकेल्न पाइने छैन। झोलुङ्गे पुलबाट कुनै फोहोर मैला पोखरीमा फाल्न पाइने छैन। यस्तो कार्य गरेको पाइएमा संस्थाको नियमअनुसार कारवाही गरिने, कडाभन्दा कडा कारवाही। भाग्य। अब एकैचोटि यहाँदेखि म पल्लोपट्टिदेखि फेरि फर्किँदा चाहिँ तपाईँलाई देखाउँछु। यतिभन्दा कति चाहिँ हेर्नुहुन्छ त, कति चाहिँ हेर्नुहुन्छ त होइन, कति चाहिँ देखाउनु चाहिँ भन्ने हुँदैन, कति चाहिँ हेर्नुहुन्छ भन्ने मात्रै हुन्छ फेरि होइन। 25 जनाभन्दा धेरै एकचोटिमा भनेको छ, त्यो 25 जना म एक्लै रहेछु भन्ने कुरा चाहिँ प्रमाणित भयो नि त। 25 जना को को हुनुहुन्छ आउनुहोस् यो पुलमा हिँड्ने, 25 जनाको भएको म एक्लै। म फाइनली वारी आइसक्यो। अब यहाँ एउटा पिङ रहेछ, यो पनि म खेल्न जान्छु। एक्लै चाहिँ एक्लै हल्लिन्छु, साथी नसँगी एक्लै रङ्गी चङ्गी भन्ने चाहिँ म हो होइन। साथी त छ तर परेछ, सङ्गी छैन, एक्लै रङ्गी चङ्गी चाहिँ आफैलाई हो। अब त्यहाँ गएर पिङ खेल्छु। मोबाइलको स्टोरेज फुल भइसक्यो फेरि हेर्दा हेर्दा। पालो आएकै हो त, अब मेरो पालो आइसक्यो अरे। अब एक्लै साथी न सङ्गी एक्लै रङ्गी चङ्गी चाहिँ मलाई भइरहेछ होइन, त्यही राम्रो हो।
साथी बनाएर
एक लु
यहाँ फोटो खिच्न
मलाई त एकचोटि हल्लाइदिनु भयो हुन्थ्यो त, साथी सङ्गी चाहिँ चाहिने रहेछ। हल्लाइदेऊ ल, फेरि पोखरीमा पौडिन आउँदैन पस्यो भने त
म तान्ने त सक्छु क्या।
एकताल ठेलेर पठाउ त अनि आउँछु फेरि, अनि फेरि अर्कोचोटि ठेलिदेऊ भने चाहिँ अनि सजिलो हुन्छ तिमी। हो बस यतिकै ल, धन्यवाद धन्यवाद छ ल। मेरो खुट्टाले लाग्छ है फेरि। पिङ खेलेर पनि आइसक्यो म चाहिँ। अब चाहिँ फेरि जान्छु पारी, बिचमा गएर एउटा फोटो आफै खिच्छु, सेल्फी हान्छु अनि जान्छु। ल घुमिसकेँ, एक फन्को फर्किँदैछु। आज त हाम्रो अङ्कल र हाम्रो मात्रै भेट भएको भएकै छ जता पनि। What is your name?
बिहान राई भन न, बिहान बुझ्दैन।
नेपाली नबुझ्ने रहेछ। आज घुम्ने त हामी 5 जना मात्रै जस्तो छौँ त हौ।
तपाईँलाई यता पनि ठोकिन्छौँ हामी, त्यता पनि ठोकिन्छौँ।
त्यही त, यता नि ठोकिन्छौँ उता नि ठोकिन्छौँ। बिहान राईको मम्मी हजुरबाहरूसँग त्यस्तै हो। अब यहाँ आइपुगिसक्यो। अब यता वारपार गरिसकेपछि यति नै होला यहाँ वरिपरिको भिडियोहरू है। अहिले केही रहेछ भने म तपाईँहरूलाई फाल्टो दिन्छु, नत्र अहिलेलाई यति नै ल। हेर्दै गर्नुहोस्, अहिले फेरि कहाँ जान्छौँ के गर्छौँ अझै हेरिराख्नु होला नि। यो कन्टिन्यू। ना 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 ना। यहाँ हेर न, एक्लै खेल्ने ठाउँ छ त।
यो चाहिँ कसै कसैलाई सम्झेर हल्लाइदिए गरेँ क्या मैले, कसै कसैलाई, अरे कोही नभएको मान्छेलाई कसै कसै हुन्छ होइन। मनको लड्डु घिउसँग क्वाप्लक्क। मेरो राई चाहिँ कहाँ गएर बसेको छ यो? यत्रो बेरसम्म एक्लै के गर्दै बस्दैछ थाहा लागेन, कहाँ गएर बस्दैछ के गर्दैछ। यत्रो म यत्रो राउन्ड मारिसकेँ होइन, यत्रो राउन्ड मार्दा पनि त्यो चाहिँ कहाँ गएर बसेछ भने त पर कुनामा गएर बसिरहेछ, के गरी बस्दैछ यत्रो बेरसम्म एक्लै। म त छक्क बसेँ देखेर पनि। अब त एकछिन एक्लै बस्न सकिँदैन, ऊ त अहिलेसम्म एक्लै बसिरहेछ। के हो पारा चाहिँ गाइजको है टोकरी के हो, साइक्लिङ हो कि भनेको त होइन रहेछ। पोखरी चाहिँ यस्तो राम्रो देखिने रहेछ नि है। यो जति भिडियोमा राम्रो देख्नु भएको छ त्यतिकै राम्रो चाहिँ रियलमा चलेको हुँदैन, कति तपाईँहरूलाई त थाहा छ, तर जेस राम्रो छ, तर अझै भिडियोमा चाहिँ एकदम राम्रो कि कस्तो राम्रो झललल बलिरहेछ। तर यहाँ चाहिँ त्यतिकै बलेको चाहिँ छैन, निलो देखिएको छ नि, यहाँ चाहिँ हरियो ल्याउ जस्तो देखिरहेछ, भिडियोमा चाहिँ ए वान देखिरहेछ। उफ, के गर्दै बस्दैछ राई त, राम्रो राम्रो राम्रो। वाक्का दिक्क लागेन एक्लै? के हो पारा? हँ, तपस्या गरेर बसिरहेछस् त।
मजा आइहाल्छ।
एकल काटे हारी गप्ती हानेको तै रहेछस्। एउटा फोटो खिच्दै मेरो। ल पोखरीलाई बिदा गरेर अब हामी लाग्यौँ। अब मेरो मोबाइलले स्टोरेज पनि फुल भएछ, पावर चार्ज पनि सकिएछ, पावर ब्याङ्क ल्याएन। अब यसो गर्दै गर्दै हामी बाहिर चाहिँ सट्ट निस्किन्छौँ होला, बल्ल खोला पारे। साथीले चङ्गी एक्लै रङ्गी चङ्गी भन्दै थिएँ, यस्ता छन् रङ्गी चङ्गी साथी चाहिँ। अनि अब चाहिँ हामी निस्किसक्यौँ होइन, निस्किसकेपछि हामी जान सक्नुहुन्छ सररै सरर सरर हामी निस्किँदै गर्दा अरू चाहिँ आउँदै गर्ने। हामी सिङ्गल मान्छेहरू चाहिँ दिउँसै आउने रहेछ, जोडी जोडीहरू चाहिँ यतिखेर रिमरिमखेर आउने रहेछ कि। त्यो कुरा चाहिँ पत्ता लगाएँ मैले मेरो विचारमा। त्यही हामी जस्तो जतिखेर जे गरे पनि हुन्छ नि त होइन, तर मिङ्गललाई चाहिँ त्यो दिउँसोको टाइम चाहिँ राम्रो हुँदैन। ल अब सालबारी सालबारी होइन, यो चाहिँ खासमा चाहिँ सुखानी शहीद स्मृति उद्यान रहेछ। अब यहाँदेखि हामी बिदा भएर जानुपर्छ। चल के हो, होस गुमेर नघुमेर होस गुमाएर बसिरहेछ होइन। अब हाम्रो बाइकहरू चाहिँ यहाँ पर छ, यता चाहिँ कता जाने, शनिश्चरे जाने अरे, यता शनिश्चरे जाने अरे, यता बुट्टाबारी, अनि यता चाराली जाने बाटो हो। त्यही हो। अब हामी आजको लागि चाहिँ तपाईँहरूलाई भिडियो पनि यति नै हुन्छ होला। यो पार्कबाट हामी निस्के सँगसँगै तपाईँहरूलाई पनि यहाँदेखि बिदा माग्नु पनि हुन्छ। तपाईँहरूले चाहिँ मेरो भिडियो हेरिदिनु भयो होला। भिडियो चाहिँ मन पराइदिनु भयो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। त्यही हो। अनि तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all, thank you and.